हिजोको हावाहुरी पानीले बाटोको अवस्था हेरौँ है साथीहरू, यस्तो रहेछ। यो चाहिँ चिसापानी बङ्सिला सडक खण्ड अन्तर्गतको बाटो हो। पानीले यस्तो छ बिजोक। चिसापानी बजार हिँडेको बाटोको अवस्था यस्तो छ। तपाईहरुकोतिर कस्तो छ है? खोलाको बगर हो कि बाटो यार, यस्तो बिजोक छ त। पानी परेर तर मौसम चाहिँ दामी खुलेको छ है। बाढी नै गएछ नि आमामामामा, बाटो त यहाँ डेन्जर खालको छ त। यताबाट बाढी झरेछ। असिनाले रुखको पातहरू छेद विच्छेद गरेको छ। सब असिनाको कमाल हो यो। तर रुखहरूको हालत यस्तो छ है, सब नाङ्गुते। रुखहरूको हाँगा भाँचेर पात झारेर सब यस्तो छ रुखहरूको त अवस्था त। आमामामामा। यत्रो असिना पर्दा पनि तर यो वस्तुहरू चाहिँ त पाखा बाँध्दो रहेछ नि। ए बाटो चाहिँ बाटै हो। ल हेरौँ त खोलाको बगर भएको छ। तल हाम्रो झर्ना छ है फेरि, त्यो छाँगो छ, त्यो सेतो चाहिँ झर्ना हो। पात झारेर हेर, आम्मामा रुखको पातहरू त केही छैन असिनाले झारेर। तल गाउँहरू भइहाल्यो। हेलो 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 सम्पूर्ण साथीहरूमा नमस्कार, शुभ बिहानी। आज चाहिँ चिसापानी बजार हिँडेको। बजार त लगभग उठिसक्यो होला हटिया त, त्यही पनि यसो के के यसो सब्जीहरू पायो भने लिएर आऊँ भनेर हिँडेको। यस्तो छ है साथीहरू हाम्रोतिरको अवस्था चाहिँ। हिजोको पानी परिसकेपछिको अवस्था यस्तो छ। हेरौँ यता डाँडा काँडा असिनाले पात झारेर यस्तो छ, टुट्टो पिठो केही छैन पात त। आमामामा यो रुखको पात हेरौँ त, भुइँभरि छ यस्तो। देखिएको गाउँ मौवाबटे। यो तलतिर जाने बङ्सिला जाने रोड हो भने यता जाने वडा कार्यालय जाने रोड हो। यो भनेको चाहिँ चिसापानी जाने रोड हो।
आज पनि पानी पर्ने सम्भावना चाहिँ एकदम प्रबल छ। हिजो नै हो लगभग हिजो र आज पानी पर्ने भनेर नेपाल सरकार गृह मन्त्रालयले अस्ति नै नोटिस निकालिसकेको हो। खासमा चाहिँ हावाहुरी पानी हुन्डरी के के सबै पर्ने भनेर त्यही छ। आज पनि पानी पर्ने सम्भावना एकदम ज्यादा छ। हामी छिटो छाटो गएर आउने हाम्रो चाहिँ कुरो हो। हाम्रो सर बाइक लिनु जानुभएको, आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ। यस्तो छ आजको मौसम। आउँदै हुनुहुन्छ हाम्रो सर फेरि आस्ते आस्ते चलाउनुहुन्छ, एकदम बिस्तारो। म चलाउनु कि तपाईँ चलाउनु त?
तपाईँ चलाउनु न।